नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु परिवर्तन खबर युट्युब च्यानलमा। म हुँ प्रस्तोता पत्रकार अशोक पौडेल र परिवर्तन खबर युट्युब च्यानलले कोशी प्रदेशका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रमलाई जारी नै राखेको छ। यसै क्रममा आज मसँग हुनुहुन्छ कोशी प्रदेशको उदयपुर जिल्लाका राष्ट्रिय प्रजातन्त्र पार्टी उदयपुर जिल्ला सभापति ध्रुव रायमाझीज्यू। दाइ, यहाँलाई हार्दिक स्वागत छ परिवर्तन खबर युट्युब च्यानलमा।
धन्यवाद अशोकजी।
दाइ, अहिले मुलुकको राजनैतिक र आर्थिक दुवै स्थिति एकदम तरल अवस्थामा पुगिसकेको छ। मुलुक चाहिँ राजनैतिक सङ्कटमा पनि छ र आर्थिक सङ्कटमा पनि छ। यस्तो बेलामा राप्रपाले पनि आन्दोलनको भर्खरै घोषणा गरेका छ। उदयपुर जिल्लामा राप्रपा के गर्दैछ दाइ?
यसमा के छ भन्नुहुन्छ भने वास्तवमा तपाईँले भनिहाल्नुभयो, मुलुक एकदम सङ्कटग्रस्त परिस्थितिमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसैलाई मध्यनजर गरेर केन्द्रीय कार्यक्रमहरूको घोषणा गरेको छ। त्यसमा उदयपुर जिल्ला केन्द्रीय कार्यक्रमको सिलसिला घोषणा गरेको कार्यक्रममा सफल बनाउनको लागि हामीहरू के कसरी उपस्थिति हुनुपर्छ त्यो तयारीमा बसिरहेका छौँ।
अहिलेसम्म आन्दोलनका कार्यक्रमहरू के के गर्नुभयो?
अहिलेसम्म त हामी पार्टी सङ्गठन निर्माण गर्ने कार्यक्रममै छौँ। यहाँ आन्दोलनको कुराहरूमा त अब केन्द्रले पठाएका सबै कार्यक्रमहरू हामीले यथाशक्य सम्पन्न र सञ्चालन गरिरहेका छौँ। तर अहिलेको जुन यो आन्दोलन घोषणा भइसके पश्चात जिल्लामा हामीले कुनै कार्यक्रम गरेको छैन। केन्द्रीय कार्यक्रममा नै सहयोग गर्ने हाम्रो चाहिँ चाहना छ।
उदयपुर जिल्ला त आधा पहाड र आधा तराई समतल क्षेत्र भएको जिल्ला हो र यसको सदरमुकाम गाईघाट एउटा त्यो भित्री मधेस पनि भनेर भनिन्छ। यो भौगोलिक दृष्टिले पनि अत्यन्त कठिन जिल्ला छ। अब यस्तो जिल्लामा गणतन्त्रको विरुद्धमा र राजा फर्काउने आन्दोलन गर्नलाई कतिको सहजता छ दाइ?
होइन, अहिलेको यो वर्तमान परिस्थितिमा कस्तो देखिन्छ भन्नुहुन्छ भने जो सरकार सञ्चालन गरिरहेका छन् नि दलहरू, ती सरकार सञ्चालनमा बसेका दलहरूको क्रियाकलाप र उनीहरूले गरेका भ्रष्टाचारका कारणले, उनीहरूले गरेका बेथितिका कारणले, उनीहरूले राज्य सञ्चालनमा देखाएको क्रूरताको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा र राज संस्था र हिन्दू राष्ट्रको पक्षमा चाहिँ जनताहरू आकर्षित भएका छन्।
हजुर।
यस्तो अवस्थामा हामीले पनि जिल्लामा चाहिँ गणतन्त्र विरोधी आन्दोलन गऱ्यौँ भनेदेखि हामीलाई ठुलो साथ र सहयोग मिल्नेछ भन्ने हामीले आशा लिएका छौँ।
हजुर, अब त्यहाँको अलिकति भौगोलिक परिस्थितिको बारेमा बताइदिनु न। त्यहाँ कति दुईवटा निर्वाचन क्षेत्र होलान्? निर्वाचन
हाम्रो जिल्लामा जम्मा निर्वाचन क्षेत्र दुईटा हो।
हजुर।
विगतको हिसाबले भन्नुहुन्छ भने जम्मा 47 गाविस हो।
हजुर।
47 गाविसमा 10वटा गाविस मात्रै हाम्रोमा तराई पर्दथ्यो, त्यसपछि सबै पहाडै हो। भौगोलिक स्थितिले हाम्रो साह्रै विकट र एकदमै कठिन परिस्थितिको जिल्ला हो भनौँ न।
हजुर, त्यहाँ अहिले चाहिँ कतिवटा पालिकाहरू छन् दाइ उदयपुरभित्र?
चारवटा नगरपालिका, चारवटा गाउँपालिका छ हाम्रो अहिले उदयपुर जिल्लामा।
ए, चारवटा गाउँपालिका, चारवटा नगरपालिका।
हजुर।
अनि दाइ, अब पार्टीको अधिवेशन पनि नजिकै रहेको होला, अधिवेशनको तयारी चाहिँ कस्तो छ तपाईँहरूको?
हामीले हाम्रो जिल्लामा 1 नम्बर क्षेत्रको क्षेत्रीय अधिवेशनसम्म सम्पन्न गरिसकेका छौँ।
हजुर।
र 2 नम्बर क्षेत्रमा पनि हामीले 2 खको प्रदेश सभा र नगर अधिवेशन गरिसकेका छौँ। 2 कमा चाहिँ गाउँ अधिवेशनहरू हुने क्रममा छ। अब एउटा मात्रै उदयपुर गढी गाउँपालिका चाहिँ अब अधिवेशन हुन बाँकी छ। त्यो सम्पन्न भइसकेपछि हामी प्रदेश सभा 2 क र क्षेत्रीय अधिवेशन 2 नम्बरको पनि हामी गर्ने तयारीमा छौँ। यो यही महिनाभित्रमा हामीहरू गर्छौँ यो अधिवेशन क्षेत्रसम्मको चाहिँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी गणतान्त्रिक राज्य व्यवस्थामा अलग ढङ्गको सोच र विचार बोकेको पार्टी हो। यो पार्टीले चाहिँ नि विगतदेखि नै हिन्दू राष्ट्र, राज संस्था, यो सङ्घीयताको खारेजीको माग निरन्तर रूपमा उठाइरहेको थियो। अहिले चाहिँ नि यो कुरालाई लिएर अब राष्ट्रिय रूपमै आन्दोलनको सुरुवात हुन लागिरहेको छ। राजावादीहरूसँग र बाँकी गणतन्त्रवादी दलहरूसँग उदयपुरमा चाहिँ यहाँहरूको सम्बन्ध कस्तो छ?
राजावादीहरूसँग पनि हामीले विगतमा केन्द्रबाट निर्देशित जुन कार्यक्रम थियो नि, र्याली गर्ने वा यो सरकारले सम्बोधन गरिबक्सेको फागुन 7 गतेको जुन सरकारले जनतालाई आह्वान गरिबक्सेको विषयमा चाहिँ हामीले दीप प्रज्वलन गरेर नारा जुलुससहित चाहिँ दीप प्रज्वलन गर्ने कार्यक्रम गरेका थियौँ।
हजुर।
त्यसमा राजावादी सबै साथीहरूलाई हामीले समेटेर चाहिँ त्यो कार्यक्रम सम्पन्न गरेका थियौँ।
हजुर। अनि अन्य राजनीतिक दलहरूसँग चाहिँ राप्रपाको सम्बन्ध कस्तो छ दाइ अहिले उदयपुरमा?
एकदम समग्र सम्बन्ध छ, सबैसँग हाम्रो चाहिँ वार्तालापहरू भइरहन्छ, कुराकानीहरू भइरहन्छ। तर अब यो आन्दोलनको विषयलाई लिएर चाहिँ कुराहरू भएको छैन। बाँकी कुराहरूमा सबै राजनीतिक दलहरूसँग राप्रपाको राम्रो सम्बन्ध छ।
अब जस्तै नेकपा माओवादी र चाहिँ नि नेकपा एमाले अब गणतन्त्र पक्षधर भनेर उनीहरू कट्टर भएर निस्किया छन्। राजावादीहरू र यो राष्ट्रवादीहरूको आन्दोलनलाई चाहिँ कुनै हालतले हामी स्वीकार गर्दैनौँ भनेर चाहिँ नि उनीहरू भनिरहेका छन्। अब नेपाली काङ्ग्रेसको एउटा खेमाले चाहिँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने ढङ्गले अभिव्यक्ति दिइरहेको छ। अब यसमा चाहिँ यहाँ के भन्नुहुन्छ दाइ, जिल्लामा कस्तो छ परिस्थिति?
होइन, यस्तो यो चाहिँ के हो भन्नुहुन्छ भने जिल्लामा हामीलाई जब केन्द्रबाट निर्देशन हुन्छ जिल्ला स्थित कार्यक्रमहरू गर्नुहोस् र विभिन्न दलहरूसँग पनि समन्वय र सम्पर्क गरेर कार्यक्रमहरू अगाडि बढाउनुहोस् भन्ने कुराको निर्देशन आइसकेपछि हामीहरू यिनका पक्षमा विभिन्न दलहरूसँग, जस्तै अघि तपाईँले भन्नुभयो नेकपा माओवादी, नेकपा एमाले, काङ्ग्रेससँग पनि हामी कुरा संवाद सुरु गर्छौँ। अब कति साथीहरू हाम्रो विचारसँग सहमत हुन सक्नुहुन्छ, त्यहाँ पनि हाम्रो विचारसँग राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका विचारहरूसँग सहमत हुने साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई हामीहरू आफ्नो किताबमा ल्याउने प्रयास गर्नेछौँ।
अब गणतन्त्रवादी केही दलहरूको भनाइ के छ भने राजतन्त्र कुनै पनि हालतमा हामी स्वीकार गर्दैनौँ भन्ने कुरा छ। तर राप्रपाले त राज संस्थाको मात्रै कुरा उठाएको, राजतन्त्रको कुरा उठाएको छैन। अब यसमा चाहिँ हाम्रो के अरे राप्रपाका राष्ट्रिय अध्यक्षज्यूको भनाइ के छ भने सबै कसैलाई पनि निषेध नगरिकन सबैले विजय गरेको अनुभव हुने गरी राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाका निम्ति सबै सल्लाह गरेर नै एउटा चाहिँ सहज वातावरणबाट रक्तपातविहीन ढङ्गले अगाडि जाउँ र चाहिँ नि यसको निकास निकालौँ भन्ने उहाँको चाहिँ आह्वान छ। अब जिल्लामा त्यो कुरा कतिको सम्भव छ दाइ? जिल्लाका राजनीतिज्ञहरूसँग तपाईँको संवाद त्यति भएको छैन भन्नु, कतिको सम्भव देख्नुहुन्छ यो कुरा?
होइन, मैले अघि नै तपाईँलाई के निवेदन गरेँ भने जिल्लामा कार्यक्रमहरू सञ्चालन गर्ने जब निर्देशन हुन्छ यो विषयमा जुन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मुद्दा उठाएको छ, अहिले जुन केन्द्रीय कार्यक्रमहरू जुन घोषणा भएको छ, त्यसरी हरेक जिल्ला जिल्लामा पनि त्यो कार्यक्रमहरू अब सञ्चालन गर्ने निर्देशन होला। भइसकेपछि गर्ने भन्ने कारणले गर्दाखेरि अहिले हामीले संवाद चलाएका छैनौँ। तर त्यो निर्देशन आएपछि अब अहिले त हामी के गरेका छौँ भन्नुहुन्छ भने केन्द्रीय कार्यक्रमलाई नै कसरी सफल बनाउने भन्ने कुरामा नै लागिरहेका छौँ। त्यस कारणले त्यही कुरा मात्रै सोचमा छ। तर जिल्ला स्थित कार्यक्रम सञ्चालन गर्नुपर्ने भयो भने, त्यो किसिमको निर्देशन प्राप्त भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुद्दामा विभिन्न दलमा लागेका साथीहरूलाई पनि ल्याउने प्रयासमा त लाग्ने नै छौँ। अब के कति सम्भव हुन्छ त्यो त समयले देखाउँछ। तर परिस्थिति, मुलुकको परिस्थिति कस्तो हो भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत 62 63देखि 63 64देखि उठाएको जुन मुद्दा हो त्यो मुद्दामा आज मुलुक आधाभन्दा बेसी लागिसकेको छ, त्यो किताबमा सहमत भइसकेको छ भनिसकेपछि आज गणतन्त्रवादी भन्ने साथीहरूले पनि बिना रक्तपात नै मुलुकको यो समस्यालाई, मुलुकमा जुन उठेका असन्तुष्टिलाई चाहिँ समाधान गर्नमा चाहिँ साथीहरूले पनि समर्थन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ।
हस् दाइ, यहाँले आफ्नो अत्यन्त अमूल्य समय पनि परिवर्तन खबर का कुराकानीका निम्ति उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्तमा नेपाली जनतालाई यहाँको केही सन्देश भए यो च्यानल मार्फत दिनुहुन आग्रह गर्दछु।
म तपाईँलाई के भन्न चाहन्छु भने अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको जुन मुद्दा छ त्यो मुद्दामा सबै दलका सबै विचारका साथीहरू सहमत भएर बिना रक्तपात चाहिँ लाग्नको लागि सम्पूर्ण दलका साथीहरू र सम्पूर्ण नेपाली जनतालाई यो हामीले उठाएको विचारमा राष्ट्रले यो जुन आवश्यकता भएको परिस्थितिमा चाहिँ यो विचारमा आएर समाधानको उपाय खोज्नुपर्छ। यसमा द्वन्द्व गरेर वा कसैको हत्या गरेर, कसैको ज्यान लिएर वा कसैको खुन खराब गरेर परिवर्तन गर्नु राम्रो हुँदैन। यही मुद्दामा नआइकन मुलुकले निकास पाउँदैन। यही मुद्दामा सबैलाई आउनको लागि हार्दिक आह्वान गर्न चाहन्छु।
हस् दाइ, धन्यवाद।
धन्यवाद अशोकजी।